नमस्ते। सरू म्याडमले टाइप 1 डायबिटिजमा पनि ओरल ट्याब्लेट, मुखबाट खाने औषधिहरू खान मिल्छ र भनेर सोध्नु भएको छ। प्रश्नको लागि एकदमै धन्यवाद। हामीलाई थाहा छ, डायबिटिज धेरै प्रकारका हुन्छौँ। विशेष गरी कुरा गर्नुपर्दा टाइप 1 डायबिटिज भनेको के हो भन्दा शरीरमा इन्सुलिन भन्ने हर्मोन प्याङ्क्रियाज भन्ने ग्रन्थीबाट बन्दैन, विभिन्न कारणले गर्दाखेरि बन्दैन। त्यस्तो अवस्थामा इन्सुलिन हर्मोन नभएपछि के हुन्छ त? शरीरमा सुगरको लेभल कन्ट्रोल हुँदैन है। अब आजसम्म, आजको मितिसम्म संसारभरिका सबै डायबिटिजका बिरामीहरूले इन्सुलिन नै लगाउँछन्। धेरै अनुसन्धानहरू भएका छन् इन्सुलिनलाई ट्याब्लेटको फर्ममा ल्याउनको लागि, त्यो आजसम्म सक्सेस भएको छैन। त्यस्तै अन्य टाइप 2 डायबिटिजले खाने औषधिहरू पनि कुनै कुनै अवस्थामा टाइप 1 डायबिटिजको लागि प्रयोग भएकै छन्, तर तिनीहरूले पनि खासै त्यति राम्रो इफेक्ट नदेखाएको हुनाले अहिलेसम्म एप्रुभ भने छैनन् है। अफ लेभलको रूपमा कुनै कुनै औषधिहरू चाहिँ युज गर्नु मिल्छ, तर त्यो पनि केस टु केस। तर सामान्य अवस्थामा भन्नुपर्दा इन्सुलिन नै अहिलेलाई त्यसको एकमात्र विकल्प हो। लगाउने तरिका फरक हुन सक्छन्। इन्सुलिनलाई प्राय पेनको माध्यमबाट शरीरको छालाभित्र लगाइने गरिन्छ। कहिलेकाहीँ इन्सुलिनहरू स्प्रेको रूपमा पनि आउँछन्। स्प्रेको रूपमा हामीले नाकबाट अथवा मुखबाट चाहिँ त्यो इन्सुलिन स्प्रेलाई लिन मिल्छ, तर त्यसका पनि धेरै बेफाइदाहरू छन् है। त्यस्तै यदि सुगर एकदमै कन्ट्रोल भएन, इन्सुलिन लाउन गाह्रो भयो भने इन्सुलिन डेलिभरी डिभाइस भन्छ, सानो मेसिन जस्तो हुन्छ। त्यो मेसिन चाहिँ टाइप 1 डायबिटिज भएका व्यक्तिहरू, विशेष गरी बच्चाहरूमा चाहिँ हामी फिट गरिदिन्छौँ र त्यसले चाहिँ इन्सुलिन आफै त्यहाँबाट चाहिँ दिइराखेको हुन्छ है त। छाला त्यो पनि दिने चाहिँ छालाभित्रैबाट हो, तर बिरामीहरूले चाहिँ आफै कोप्नु पर्दैन, अटोमेटिकली जान्छ। त्यसलाई इन्सुलिन डेलिभरी डिभाइस भन्छ। यो अहिलेको अवस्था भयो। अब फ्युचरको कुरा गर्नुपर्दा टाइप 1 डायबिटिजमा धेरै रिसर्चहरू भइराखेका छन्। विशेष गरी आर्टिफिसियल प्याङ्क्रियाजहरू, कृत्रिम प्याङ्क्रियाजहरू बनाएर पेसेन्टलाई फिट गर्ने, शरीरका विभिन्न किसिमका कोशिकाहरू निकालेर, विशेष गरी रगतका कोशिका अनि बोसोहरू निकालेर ल्याबमा जेनेटिकली त्यसलाई अल्टर गरिदिने र त्यसलाई इन्सुलिन उत्पादन गर्न लगाउने र पछि फेरि त्यो मान्छेलाई प्रत्यारोपण गर्ने, यस्ता कुराहरू अथवा जेनेटिकल्ली ल्याबमै कृत्रिम रूपमा चाहिँ स्टेम सेल लाई मोडिफाइड गरेर विभिन्न किसिमका इन्सुलिन उत्पादन गर्ने सेल्सहरू बनाउने प्रक्रियाहरू पनि भएका छन्। त्यसका विभिन्न किसिमका अनुसन्धानहरू भएका छन्, राम्रो रिजल्ट पनि आएको छ। कतिपय अवस्थामा त्यस्तो अवस्थामा त्यस्ता व्यक्तिहरूलाई आफै इन्सुलिन उत्पादन भएको पनि देखिएको छ। र यो भनेको अहिले सर्वसाधारणमा त उपलब्ध छैन, रिसर्च फेजमै छ। सायद अबको 5-10 वर्षपछि यो सर्वव्यापी रूपमा आउन सक्ला। त्यस्तो अवस्थामा अन्य विकल्पको बारेमा पनि हामी सोच्न सक्छौँ। तर आजको दिनसम्म टाइप 1 डायबिटिज भएका बिरामीहरूले इन्सुलिनै लगाउनुपर्छ। धन्यवाद।